अब के गर्नु, यो बारीमा मकै पनि गोड्ने बेला भइसक्यो, झारपात त्यत्तिकै आइरहेछ, गर्ने कोही छैन।
तेरो छोरा कहाँ छ, कहाँ पुगे? मेरो छोरीलाई फसाइछ।
होइन, तपाईँ को हो? तपाईँ को?
को हुन्? तेरो छोराले मेरो छोरीलाई फसाएर लिएर गएछ। मेरो छोरीसँग 2 करोड पैसा लिएर गएको छ।
मलाई थाहा छैन। मेरो घरमा तपाईँको छोरी ल्याएको पनि छैन, मेरो छोरो पनि आएको छैन, मलाई थाहा छैन।
ए अहिले थाहा छैन भनेर चुप्लानु बस्नु पाउँछ? खुरुक्क निकाल झिका यहाँ, होइन भने खैरात छैन नि, थाहा छ? म पढाएर पठाएको छोरीलाई तेरो छोराले मेरो छोरीलाई फसाएर कहाँ लग्यो, के गर्यो, कहाँ राख्यो, खुरुक्क निकाल।
ए
त्यत्रो पैसा, अलिअलि पैसा हो, 2 करोड, 2 करोड पैसा लिएर गएको छ। होइन भने याद गर्नु नि, थाहा छ?
मलाई आएर नधम्काउ। हेर, उनीहरूको तिम्रो छोरीको पनि गल्ती छ, मेरो छोरालाई मात्रै दोष नलगाऊ। तिम्रो छोरा र मेरो छोरा मन मिल्यो होला, कता गयो होला नि। अनि अहिले मलाई धम्काएर हुन्छ, मलाई भनेर हुन्छ, तिमीले मलाई तर्साएर हुन्छ? कुरा बुझ्नु परेन पहिला के हो कसो हो भनेर?
सबै कुरो बुझिसकेको छ, सबै कुरो मलाई थाहा छ, सबै कुरा बुझेको छु मैले, थाहा छ?
के बुझेछौ? होइन, तिमीले के कुरा बुझेछौ? के कुरा बुझेछौ तिमीले?
के कुरा बुझ्या रे? मेरो छोरीलाई तेरो छोराले फसाएको छ।
कसरी फसाए? तेरो छोरी पनि मेरो छोरासँग नलाए मेरो छोराले मात्रै कसरी फसाउँछ? ल भन यहाँ आएर।
जे जस्तो भए पनि तेरो छोरा झिका, मसँग 2 करोड रुपियाँ पनि लिएर गयो, मेरो छोरी पनि फसायो। त्यही कारणले गर्दामा याद गर्नु, दुःख पाउला भोलि।
ल ल, दुःख पाउँदैन, दुःख पाउँदैन। तिम्रो छोरीले बिहे गरे, तिम्रो छोरी झ्याझे बाजा बजायो नि त्यही दुई करोड सकिन्थ्यो। अनि अहिले लिएर गयो भन्छौ, अनि लिएर गयो कि गएन, मलाई फसाउनलाई बढी कुरा गर्दैछौ कि के थाहा?
म कहिले त्यस्ता कुरा गर्छु?
अब के थाहा तिमी पनि अब छोरी चाहिँ त्यस्तो रहेछ, तिमी त्यस्ता मान्छे छोरीलाई राम्रोसँग संस्कार सिकाएको भएदेखि त्यो जुरुक्क उठेर अर्का छोरासँग अर्का छोरा लिएर टिपेर हिँड्छ।
फसाएको कुरो होइन,
अनि आफ्नो छोरी पनि हेर्नु पर्यो नि, अर्का छोरालाई मात्रै दुःख दिएर तेरो छोरा मात्रै त्यस्तो भन्नु पाइन्छ?
मेरो याद गर्नु, राम्रो ठुल्ठुलो पढाएर यहाँ जित्नु नखोज्नु।
किन नजित्नु?
मेरो छोरी इमान्दार थियो, सत्यता थियो, पढाउनु हालेको थियो, पढेको थियो। त्यस्तामा छोरी चेलीलाई फलक्क फसाएर लिएर जाने? ल मैले भनेको छु, छिटो कहाँ छ, के छ, कहाँ लुकाएको छ, कहाँ भगाएको छ, छिटो निकाल।
फसाएको भन्नु मिल्दैन। दुईजनाको मन मिल्यो होला, हिँड्यो होला, कतै गएर बस्यो होला, आफ्नो आफन्तमा गयो कि के गर्यो कि, अनि अहिले फसाएको भनेको सिधा तिमी आएर मसँग भन्छौ।
के अहिले बुहारी पायो भनेर तिमी ठुलो गर्छौ?
मेरो घरमा ल्याएको छैन तिम्रो छोरी, मेरो बुहारी पनि भएकी छैन।
पहिला याद
मेरो घरमा आएर राखेको भएदेखि, छोराले ल्याएको भएदेखि, आमा तेरो मैले बुहारी ल्याएँ भनेर चिनाएको भएदेखि मैले बुहारी भन्थेँ। तिम्रो छोरी नै मेरो घरमा आएको छैन। राम्रो संस्कार दिन चाहिँ तिमी जान्दैनौ, अनि आएर चाहिँ मेरो छोरालाई दोष दिन्छौ।
राम्रो संस्कार र सिकाउनु त खोइ छोरालाई सिकाएको खोइ, आमा त यस्तो छुचुन्दी रहेछ।
मेरो छोरा त छोरा मान्छे हो, छोरा हो, छोराले त जतिवटा पनि बिहे गर्न सक्छ, मर्दाको छोराले 10वटा ल्याउन सक्छ। तिम्रो छोरी पो त त्यस्तो हो। के कुरा गर्छौ मसँग?
ए मर्दाको छोरोले 10 वटी ल्याउँछ भनेर मक्ख पऱ्यो होला।
मख त परिहाल्छु नि।
यो नाक नभए त पानी कहाँबाट खाने हो?
नाकले पानी खान्छौ तिमीले? त्यो नाक चाहिँ हो नि, नाकबाट पानी खान्छौ र ठुल्ठुला कुरा गर्छौ।
खान्न मुखले खाने। याद गर नि,
तिमी धेरै ठुल्ठुला कुरा नगर, फेरि मेरो हातमा यहाँ
त्यो हातको के हातमा के छ भनेर फर्ती गर्छ। यो हातको कुरा नगर, त्यो हैँसा छ भने हैँसाको कुरा नगर। यस्तो है,
तिमी यस्तै ठुलो कुरा गर्यौ भने फेरि छोरीको सट्टा बाउकै गर्दन काटेला नि, त्यो कुनै विचार गर।
मैले भनेको छु नि, राम्रोसँग सुन।
सुन्दिनँ म, सुन्दिनँ।
सुन्दिनँ भनेर सुख पाउँदैन कि त्यो नसुन्ने कान पनि काटेला, त्यो भात निली घाँटी पनि काटेला। होस् गर्नु,
कसको चाहिँ काटिन्छ, कसको चाहिँ काटिन्छ, त्यो कुरा पनि विचार गरेर गर यहाँ।
कसको काटिन्छ? खुर्को ल्याउनु, खुर्को गइहाल्नु, खुर्को।
अरे जाने चाहिँ कहाँ हो? म जाने छ भने तिमी नै जाऊ न, तिम्रो छोरी हरायो भने। मेरो त छोरा हरायो भने मलाई टेन्सन छैन।
मेरो छोरो त बाह्रको घोचो, एकछिन एक दिन घर आउँछ भने मलाई विश्वास छँदैछ। तिम्रो छोरी हराएको, जसलाई पिर लाग्छ छोरी हराएको छ उहिले जाउनु खोज्नलाई, मसँग के ठुलो कुरा गर्छौ?
ए अहिले मलाई जाउन खोज्नु नि रिसाको छेउमा तिम्रो छोराको ज्यान जाला होस गर्नु, बुझ्यौ?
म फेरि तिमीलाई ज्यान मुद्दामा हाल्छु।
सक्नु।
खुब धम्की पो दिँदो रहेछ हौ आएर, उसको छोरी हरा अरे, तेरो छोराले लिएर गएको रे। न मेरो छोराले लिएर गयो, न गएन, न अरूले लिएर गयो, मसँग आएर ठुल्ठुलो कुरा गर्छ बा। अझ ज्यानको धम्की दिँदो रहेछ हौ। मैले जानेको छु, मेरो छोरालाई मात्रै तल माथि केही होस् न।
यो बुढाले यति बारी खनिदियो त मैले यहाँ सेतो मकै छर्थेँ, दैलो अगाडि यसो खाना हुन्थ्यो। ऊ फर्सी लगाइदिएको त्यस्तो राम्रो भयो। अब अलि दिनमा मुन्टा खाने भइहाल्छ। बजारमा किनेर खाँदा मुन्टाको उहाँ कति लाग्छ। कस्तो यो बुढो त कुरै बुझ्दैनन्। छ्या, घरको काम भनेपछि त मरे जत्तिकै गर्ने के। कोही छिमेकीले भन्नुपर्छ यसलाई यति खनिदियो भनेर दुकुरेर जान्छ।
भाइ बरी कहाँ गयो खै?
कहाँ जाने नि, यसो घुम्न गयो होला नि कतै, छैनन् घर?
भागरे आएको भन्छ, भागरे ल्याएको भन्छ। अर्काको छोरी भोलि पर्सि केही भइहाल्यो भने मुद्दा हालिदियो भने केस हालिदियो भने के गर्छौ?
के को केस हाल्ने हो र? मैले भगाएर ल्याएँ होइन, अब जसले भगाएर ल्यायो त्यसले हाल्छ, केस हाल्न पऱ्यो नि। मैले के गर्ने हो र? अब मलाई 2-4 दिन बस्न पर्यो, गाह्रो भयो भनेर भाइले आएर भनिसकेपछि के मैले नबस हुन्न, मेरो घर त बस्न मिल्दैन भन्ने?
त खुरुक्क त्यहाँदेखि निकालिदेऊ।
मैले के भनेर निकाल्ने हो र? तिमीले निकाल्देऊ नि त।
मैले भन्ने त्यो काम पनि छैन, त्यो आफूले भन्ने।
आफू उनीहरूको अगाडि राम्रो हुन, मलाई आखी गराउन नखोज है। मलाई घाँडो नि भएको छैन, केही भएको छैन, मेरो भाइ बस्दै त म त खुसी नै छु। तिमीलाई घाँडो भयो भने तिमीले निकाल्देऊ जाऊ।
तिमीलाई खुसी भयो होला, मलाई खुसी भएको छैन। त्यो केस हालिदियो भने उनीहरू पर्ने, हामीलाई पर्छ त, हामीलाई समाउँछ त। कुरा गर्छ,
किन तिमीले भगाएर ल्याएको हौ र?
कुरा गर्छ, झन् निउ खोज्ने मान्छे कुरा गर्छ।
तिमीले चाहिँ नि खोज्ने कुरा गरेछौ नि।
तिम्रो भाइ बरै निकाल न भइगयो त।
मैले किन निकाल्ने? निकाल्दैन म त।
यहाँ मेरो घरमा पुलिस आएर यहाँ खोजे भने खन्टा के गर्यो भने मैले जानेछु नि त।
त्यही त मान्छे मारेर हिँड्नेको घरमा त गएर खोज तलासी गर्दैनन्। मैले भाइ बुहारी राखेर पुलिस आएर खोज तलासी गर्छ भने गरोस्, अब के गर्ने त, मर्न भएन मार्न भएन। अब केटीको घरतिरबाट खोज्या खोजै छन् रे बाउले बौला झैँ गरेर संसार चारे अरे। अब भोलि थाहा पायो भने थुतेर लग्छ भन्ने पिरले भाइ बुहारी डराएर आएर यहाँ लुकेर बसेका हुन्। अब तिमीले फेरि अचम्मै कुरा गर्छौ।
मागेर ल्याएको बरी छुट्टै हुन्छ, त्यो चोरी बे छुट्टै हुन्छ।
उनीहरू मन चोरी भनेर के मेरो भाइले जबरजस्ती ल्याएर किडन्याप गरेर राखेको हो र? त्यो केटी पनि त सहमति भएर आएर त हाँसी खुसी बसिछ नि। अब उनीहरू दुईजना सहमति छन् भनेर अलि दिन यहाँ बस्दाखेरि उनीहरूको माइती साम्य हुन्छ भने त ठिक छ त, बसुन् न। चाहिने कुरा के हो, नचाहिने कुरा के हो, केही होस हंस नभएको यो बारी खन्ने खुरुखुरु मकै छर्दिन पर्यो। अब कति बाँझै छोड्ने हो र? दुनियाँका मकै उम्रिसके।
किनभने त्यो फुल लगाएको छ, त्यो सिबी लगाएको छ,
फुल त फुल सिमी कहाँ छ? ए आधी बाँझो छोडेर अनि आधीमा लाएर हुन्छ? त्यो फुल त त्यो जति नै उम्रिन्छ नि, त्यो थुङ्गे फुल पैसा पर्ने फुल होइन, त्यो कुकुर फुल हो।
उनीहरू पनि फुलै हो, त्यो उसाएको त्यो
त्यो सबै उखालिदिने हो, किन राख्ने हो र? त्यो काम छैन त्यो राखेर खुरुखुरु खन्ने। त्यहाँ अल्छीले नजानेको जौसीले जान्छ भने चाहिँ यो छ र त्यो छ भनेर बाना नगर है तिमी।
कुरोको त भाइ बरे निकाल, म यहाँ फेरि भोलि पर्सि भइहाल्यो के केस आयो भने म नराम्रो हुन्छ फेरि।
निकाल्ने त सम्झिने बानी छम्किने।
यस्तो किचकिचकै घरमा बस्नु
काम गर्नको पिरले डुल्न नजाऊ है तिमी। यहाँ आएर यो खन्छौ कि खन्दैनौ?
खन्दिनँ म, खन्दिनँ।
यहाँ लडाइदिउँ। यो त किन
जुन दिन भाइ बरे निकाल्छ पठाउँछ त्यो दिन मात्रै म गर्छु, काम गर्छु,
त अल्छीलाई त बाना मिल्यो नि मेरो भाइ बुहारी आएर बसेको।
म गर्दिनँ।
नगर, डुलुवा डुलेरै खा, त्यही राजाले झैँ पछाडि हात लगा अनि डुलेर खा। काम गर्न भनेपछि मरिजाने जस्तो गर्ने, एउटा केही कुरामा ढङ्ग नभएको बुद्धि नभएको हली। दुनियाँले यही खेती लाएर कति कति कमाखान्, कस्तो गरेछन्, मकै बेच्छन्, गहुँ बेच्छन्, दुनियाँ गर्छन्। रिस उठेर आउँछ म त। यो भाइ नि कहाँ मरेछ त फेरि, स्वास्नी चाहिएर लिएर आएको।
अब यहाँ दिदीकोमा नि कति बस्ने के हो?
यस्तो केटाकेटी ए सिसा यस्तो फुटाल खुट्टामा बिच्छ के हुन्छ, काट्छ बच्चा, केटाकेटी बच्चाहरू खेल्छन्।
ए के अरे त्यो क्या, अब दिदीकोमा नि यहाँ कति बस्ने? अब घरै जाऊँ। अब यहाँ बसेर नि कति दिन लुकेर बस्ने हो र? घर गएपछि स्वीकार्नै पर्छ अब आमाले।
अब स्वीकार्न त पर्छ कि रे। अब मलाई फेरि कस्तो अप्ठ्यारो लाग्छ कि अब आमा बुवाले के के सोचे थियो होला, अब नसल्लाह गरिकन आमासँग केही सल्लाह नगरिकन अब यसरी भगाएर आएको छु। उहाँको नि इच्छा थियो होला अब मेरो छोरोको राम्रोसँग पढेर लेखेर केही गरेर अब धुमधामसँग बिहे गरिदिन्छु एउटा छोरो भन्ने थियो होला।
तिम्रो मात्र थिएन, मेरो बाउको नि थियो जो इच्छा, छोरीको इच्छा झन् हुन्छ छोराको भन्दा।
अब हुन त हुन्छ कि रे, अब त्यस्तो इच्छा थियो होला। अनि त्यहीमा मैले फेरि अब भगाएर गल्ती गरेँ। त्यसले मलाई फेरि के के सोच्नु होला भनेर कस्तो जानै मन लागिरहेको छैन कि। अब
अब त्यस्तो सोच्नु, अब जेसुकै सोच्नु न, अब जाने अनि गएपछि अब स्वीकार्नै पर्छ। अब दिदीकोमा नि कति बसिरहने, बिचरा दिदीलाई नि गाह्रै हुन्छ।
त्यो त स्वीकार्न पर्छ नै। अब दिदीकोमा नि धेरै बसेर त हुन्न, त्यही पनि अब के गर्ने, अब दिदी बाहेक अन्त जाम भने कहाँ जाने, त्यही अब दिदीकोमा भए पनि बस्नै परिहाल्यो। हेर म त के गरौँ के गरौँ भन्ने दोधार भएछ। नभए जाम्ला नि, अहिले बसौँ न त दिदीकैमा एक दुई महिना।
एक दुई महिना त धेरै हुन्छ नि त, हाम्रो यहाँ नि कति भइसक्यो। अनि त दिदीकोमा नि अब यत्रो 2 महिना 3 महिना बस्यो भने त बिचरा दिदीलाई नि गाह्रो हुन्छ। बरु घरै गएपछि बरु जेसुकै होस्, अझै अब हामीले नि गल्ती गरेकै छौँ, अलिअलि त सजाय भोग्नै पर्छ।
त्यो पनि हो, फेरि गरेको छौँ। अब एक न एक दिन मिल्ने नि हो, अब मिले नि अब त्यहाँ अब के हुने, एक न एक दिन हुने नै हो।
एक दिन अब पछि गएर नि बिहे नै गर्ने हो।
त्योभन्दा चाहिँ अब बेलैमा अहिले गरेको पाए सही हुन्थ्यो। ठिक छ नि, त्यसै म त्यही गर्छु। अब गएर चाहिँ अब जाम के अरे, अब आमा पनि एक्लै हुनुहुन्छ, अब मान्नु भएन, अब यताउता धेरै नै त्यो विवाद गर्नु भने अब हामी निक्लिउँला कतै कोठा भाडा खोजेर बसौँला, काम गरौँला, नत्र भने चाहिँ अब आमालाई नै गाह्रै भएको होला होइन, अब घरमा एक्लै सबै गर्न
मेरो बाउले नि अब गाह्रै, मेरो बाउले नि अब कति टेन्सनले होला नि, कहाँ गई के गरी भनेर सट्ट निस्किहाले, थाहा त पाइसक्यो होला नि भागे कि त।
हो नि त्यो। त्यही त। त्यसो जाने भए जाऊँ न त एकचोटि जाम।
हुन्छ, दिदीसँग भनेर जाम्ला।
अब के कुरा नि, पहिला दिदीसँग एकचोटि सल्लाह लिउँ के अरे, अब दिदी भेनाले के भन्नुहुन्छ त्यसपछि जाम्ला नि त, होइन?
अँ, अब यत्तिकै जाँदा नि फेरि यत्र दिन बसेको नि सट्ट गयो भन्ने हुन्छ, त्यहीले एकचोटि सल्लाह गरेर।
हुन्छ, जाम फेरि। त्यो पनि तैँले भनेको ठिकै हो।
के साह्रो झार पलाएको, अलिअलि सागसब्जी लगाएको थिएँ, बर्खा लाग्यो। हेलो, अँ अँ भन् त छोरी। ए त्यहाँ पो आएर छ? ए यहाँ केटीको बाउ आएर मलाई यहाँ तनाव दिएर मसँग झगडा गरेर बाँधेर मेरो छोरी कहाँ हालिस्, तेरो छोराले लिएर गएको छ, तँलाई ज्यान मुद्दामा हाल्छु भनेर धुमधाम गरे त छोरी यहाँ त। अँ अँ हो नि, अब के भन्नु, के भन्नु नि, अब तैँले त्यसो गरेछ, तेरो छोरी कसको कोसँग गयो होला, के मेरै छोरा लगेछ भनेर भने नि। अब मैले पनि अलि ठुलो चर्कै स्वरमा अलिकति उ गरेँ नि मैले पनि, हो त। अनि ए केटीको बाउ पनि बाउला जस्तो रहेछ, उफ्रिएर उफ्रिएर हो नि, खोइ 2 करोड लिएर गएछ भन्छ, के जान्नु के अहिले जमानामा 2 करोड के पकेटमा बोकेर हिँड्ने कुरो भएन। खोइ त्यसै भनेर धाक लाउँदै थियो, भएर हो या नभएर हो के थाहा, खोइ मैले त केही बुझिनँ है छोरी, बुझि नसक्नुको छ। 2 करोड भए उही खान्थ्यो होला, हो त, लाउँछ नि बाढी। ल ल ल, फकाएर फुलाएर घर पठाइदिएन, अब जे गर्नु म यहाँ गर्छु नि, हुन्छ हेरौँला नि त। अब केटी पनि कस्तो छ के छ, अब नल्याउनु ल्याइहाल्यो, अब यहाँ आएर उ गरेर छ, हुन्छ हुन्छ फकाएर पठाइदिएन। अब नमानेर हुन्छ, मान्नु पर्यो नि, सधैँभरि अब तेरो कहाँ बसेर पनि भएन हो नि।
अब बाहिर बाहिर बस्न त पैसा भए त बस्ने त हो नि। अब त्यो अलिअलि बोकेर हिँडे पैसाले सधैँभरि पुग्दैन होला। त्यही त हो नि, घर चाहिहाल्यो नि, चाहियो त, त्यही त। अब घरमा मात्रै पठाइदिएन, सबै कुरा म गरौँला। हुन्छ हुन्छ हुन्छ, ल सम्झाएर पठा न। हुन्छ, ल ल ल ल ल ल ल। म यहाँ उ गरिराखेको हो, यहाँ तरकारीमा अलिअलि झार उम्रिएको रहेछ, यसो छेउछाउतिरको झारसार गोडमेल गरिराखेको छोरी। अब के गर्नु त, के गर्नु, अब तेरो भाइ पनि त्यस्तै, अब उमेरै नपुगिकन अब उ गर्छन् अल्दारे बल्दारेहरू। त्यही त, अब हाम्रै भए पनि त हामीलाई पनि माया हुन्थ्यो नि। अब भन्यो भने पनि के भन्नु, किन चित्त दुखाउनु। छैन छैन छैन, ल ल ल ल ल। अब के भन्थ्यो त तँसँग? हँ हो, ए हुन्छ, ल ल, यहाँ म के गर्ने काम म गरिहाल्छु नि। ल ल ल, के गर्नुपर्ने म हुन्छ घरमा आएपछि म गर्छु। ल म अहिले फोन राखिदिएँ है छोरी, ल म काम गर्नु छ, म गर्छु। ल ल ल, यहाँ अलिअलि कान्ला कुन्लीमा यसो झारु गरेँ। ल राखेँ, ल बाई ल बाई ल बाई। के गर्नु क्या छोराछोरी हुर्क्यो बढ्यो भनेर पनि नहुने, सानै हुँदा पनि पिर, बढेपछि पनि पिर। यो पिरले पनि छोराछोरी कहिल्यै नछोड्ने रहेछ। सानो छन्जेल कहिले हुर्केला भन्ने लाग्ने, ठुलो भएपछि हुर्किसकेपछि पनि अर्कै तनाव आइलाग्ने। खै के हो के हो, म त केही बुझ्न सक्दिनँ। ए झारो।
खै दिदी भेनाजु पनि हुनुहुन्न, कहाँ गएको त अब जाने भनेको, अब त्यत्तिकै नभनिकन नि जान त अब राम्रो हुन्न।
त्यही त। अँ,
अब यत्रो दिन बस्ने अनि जाँदाखेरि खबरै नदिएर जाँदा नि नराम्रो हुन्छ।
अब एकछिन कुराउन त अहिले आउनु होला।
अब कुर्नी त होला, अब के गर्ने त, कस्तो गर्मी गर्मी नि गरिरहेछ, टाढै हो फेरि जाने पनि घर, हिँड्दै त डाँडा काँडाको बाटो गाह्रो हुने भयो।
अब के गर्ने त, कहाँ जानु छ त दिदी बिना त फेरि?
ए भेना त आउनु भएछ त।
आएँ म।
ए कहाँ गएर आउनु भेना?
कहाँ जानु?
ए हामी त यहाँ
यसो पर पुगेर आएको।
हामी त घर जाने भनेको अब।
ए घर जाने हो?
अँ,
त्यही भनेको, अब कति बस्नु भेना, दिदी भेनाको घर पनि भनेर हो। अब के थाहा भेनाले अलि वाक्क मिच्छ पर्नु हो कि जस्तो नि लाग्यो क्या मलाई फेरि।
वाक्क निच्च भन्ने पनि अब अर्काको छोरी अब भगाएर ल्याउँछौ, अब फेरि ससुरा, तपाईँको ससुरा फेरि यहाँ कराउँदै हो कि मेरो छोरी भगाएर कहाँ लगे कहाँ राखे भनेर खोजी निजी भइराख्यो होला। त्यही भएर बरु घर गएकै राम्रो हो। घर जाऊ अनि
त्यो त राम्रो हो के अरे, म नि त्यही भनेरै अब जाम कि भनेको, कति बस्नु अब तपाईँले नि गाह्रो होला, अब रासन पानी खर्च भइरहेको हुन्छ।
रासन पानी कुरा नगर्नु न। अब अर्काको छोरी अब झ्याइ अब के अरे मागी बिहे भए त यहाँ जति वर्ष बसे पनि हुन्थ्यो। अब अर्काको छोरी भगाएर नहुने के, त्यसमा गाह्रो पार्छ के।
अब माघी बिहा नदिएपछि भगाउन त पर्यो नि, कमाइ धमाइ छैन, माघी बिहे गरेर अब धुमधाम मनाउन पर्यो, अब पाहुनाहरू बोलाउनु पर्यो, अब कहाँबाट खिलाउने पाहुनाहरूले, अब साग र भात खिलाएर नि हुन्न बिहे जस्तो कुरामा। अब त्यहीले अब माघी बिहे गरेर अर्थै छैन, त्यही भएर हामी त भाग दिएको, भागेपछि लगानी झ्याम्म बच्यो।
भागिदिएको त हो कि र
अब
अब चाहिँ कमाउन जाने।
कमाउनु त अब जाने त हो नि, अब त्यही अब आमाले अब के भन्ने हो, डर लागिरहेछ। अब यसो जान पर्यो आमा थिइन्, अब आमाले अब केही कसो यताउता ए म त सक्दैन पाल्न त यस्तो गर्ने उस्तो यताउता भन्नु भने चाहिँ अब गएर अब कतै काठमाडौँतिर गएर कोठा भाडा खोजेर अब उतै बुढाबुढी ज्यान पाल्छौँ बस्छौँ केही वर्ष, त्यसपछि अब सोचौँला कतै विदेश सिदेश जाने सोचौँला भनेको। ल भेना, अब जान्छौँ, धेरै कुरा के गर्ने।
विदेशमा पछि जाने, पहिला उयो आमालाई भेटेर आमासँगै बस्ने, फेरि आमा एक्लो
दिदीले फेरि मन दुखाउनु होला।
कि दिदी फेरि कहाँ गएको?
हुन्छ क्या।
दिदीले त देख्दैन त।
दिदी दिदी यसो बाहिर गएको छ है, त्यो घाँस पानी यताउति घाँस मेला पार्दै गएको छ।
कि अब दिदी आयो त दिदीलाई नि भेटेर जानुहुन्थ्यो के अरे। अब कतिखेर आउने हो?
ल म भनिदिन्छु, मेला पार्दै गइरहेछ, त्यही भएर।
ल हुन्छ, भनिदिनु होला नि फेरि। हामी जान्छौँ, अब के गर्ने त, बसेर नि अब कति बस्ने, अर्थै छैन बसेर नि।
ल ल,
अब
यसो आमालाई पनि राम्रो गर्ने हो क्या, अब गरिदिने, अब बिहे गरिहाल्यो, अब आमा सघाउने बुहारी आइसक्यो, अब
आमालाई त राम्रै त गर्छु त, कहाँ नराम्रो गर्छु त। अब आमालाई कुट्ने पिट्ने गर्छु भने भन्नु के अरे, त्यसो त गर्दैन।
त्यसो गर्नुहुन्न।
ल ल जाम।
पहिला त अब नगरेको, अब झन् गर्नुहुन्न।
त्यो त अब कहाँ गरिन्छ, त्यही आमालाई चाहिँ अब गाह्रो भयो होला एक्लै, अब कसरी घरको काम सम्हाल्नु होला, अब बुढो बुढेसकाल लागिसक्यो भनेरै अब जाम कि भनेको अब।
ल ल, बुहारी पनि काम अराउने सिकाउने गर, अनि आमालाई के तितो गाली नदेऊ।
ल ल हुन्छ भेना, ल हामी गयो।
ल ल ल, हुन्छ, दिदी आएपछि म भन्छु सबै कुरा।
ल नमस्कार भेना,
ल नमस्ते, ल ल
ल नमस्ते।
ल हामी गयौँ के अरे।
नमस्ते, ल हुन्छ हुन्छ,
अब के गर्ने अब पछि अब केही भयो भने अब कार्यक्रम अब यसो
दिदीले मन दुखाउनु होला, भनिदिनु होला।
ल ल हुन्छ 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 हुन्छ।
खबर गर्छौँ, आउनु होला न। ल।
बल्ल आनन्द भयो। अब मैले भन्दा भनौँ भने रिसाउँछ, रिसाउला भनेर डर, त्यही भएर नभनेको। म आउनु घर आउनु पाएको छैन, अब घर जाने सल्लाह टक्क मिलाएछ। आएको बित्तिकैलाई भेना चाहिँ म घर गएँ, आफ्नै घर भने ठिक छ जाऊ भने पठाइदिएको। अब के गर्नु, मलाई पनि हाई सन्चो भएको छ, गाह्रै निकाले जस्तो निकाले क्या, फुट्टै निस्केको। अब भनौँ भने अब फेरि रुचाएन दिदी, भेना रुचाएन, दिदीले रुचाएको थियो, भेना रुचाएन भनौँ न। चुप लाएर बसेको, क्या सजिलो आनन्द गयो। त जानु पनि पर्ने हो नि त, त्यहाँ पनि घरमा पनि आमा मात्रै हो, आमा पनि काम सघाउनु पऱ्यो नि त। के गर्नु अब, फेरि अर्काको छोरी भएर ल्याएको छ, फेरि मुद्दा के हाल्ला के हाल्ला केटीको बाबुले, फेरि हामीलाई यहाँ नराम्रो यहाँ हुन्छ भनेर भनेको थिएँ। मनमा भनेको थिएँ, मनमा के भन्नु, उसको दिदीलाई पनि सुनाएको, सुन न त, त्यही पनि निस्केर गयो। ठिक छ, आनन्द भयो अब त। अब के आपद विपद पऱ्यो भने आउनु त कहिलेकाहीँ आउने कुरो भने छुट्टै कुरो हो, नत्र त आउँदैन।
ए बुढी,
होइन, कसको बुढी हो? क्या बुढी भने, कसलाई बुढी भनेको
कसलाई बुढी भन्नु नि? तिमीलाई भने, तिमीलाई।
भन्नु खोजे के?
अनि छोरा भेट्यो ल्या?
अब छोरा त भेट्यो भनेर घर आएको छैन, अब छोरी घरतिर छ भने खबर सुनेको छु मैले।
ए छोरी घरमा। अनि खबर मात्रै सुनेर चुप लाएर बस्ने कि लिएर आउने?
अनि के खबर सुन्यो भनेर चाहिँ के म तपाईँ घर पुऱ्याउन आउनु? तपाईँको नम्बर हुनु पर्यो, सबै हुनु पर्यो। खबर गर्नलाई तपाईँ आउनु भएछ त्यहाँ भनेर सुनेको छु। अब घरमा आएका छैनन्, अब घरमा आएपछि भनौँला भनेको थिएँ, तपाईँ आइपुग्नु भएछ भइगयो नि।
मेरो छोरी लाने बेलामा चाहिँ तिम्रा छोरीले छोराले लाने बेलामा चाहिँ लम्बर सम्बर चाहिएन, के पनि चाहिएन। अहिले चाहिँ मेरो लम्बर चाहियो त खुरुक्क मेरो 2 लाख रुपियाँ पैसा पनि लया छ। अब के गर्ने हो? मैले जान्छ, मैले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो कानुन मर्या छैन, जिउँदैछ, बुझ्यौ? तिमी के चुप लाएर बसेर बुहारी छोराले बुहारी लैहाल्यो भनेर के मजाले 2 लाख रुपियाँ खाएर बस्नु खोजेको?
अनि के तिम्रो त्यो 2 लाख रुपियाँ पैसा मैले खाएको हो र? तिम्रो छोरीले बोकेर हिँड्या त हो नि, मलाई के कुरा गर्छौ?
2 लाख होइन 2 करोड।
अनि फेरि कहिले 2 लाख भन्छौ, कहिले 2 करोड भन्छौ। तिम्रो बोलेको आफ्नो ठेगान त छैन रहेछ, अनि छोरीको के ठेगान हुन्थ्यो?
धेरै जानिन है बुढीमा, होस गर अलिकति।
धेरै तिमीले अम्लो ठाडो पारेर नथर्काउ हेर। तिमी अर्का घरमा आएर मैले तिम्रो छोरी मेरो घरमा ल्याएकै हो रहेछ र छोराले त ल्याएको भने चाहिँ अब उता लगेछ भने छोरी घर लगेछ भने सुनेको छु। अब उसले यहाँ ल्याएपछि म राम्रो कुरामा राम्रो कुरा गर्छौ भने ठिक छ, म राम्रै कुरा गर्छु हेर, समझदारीमा आउँछौ भने। यदि आउँदैन भने तिमीले के गर्न सक्छौ गर, मैले गर्नु सके म गर्छु। ल जाऊ, तिमी यहाँ नबस, मेरो घर जाऊ।
ए छोरीको घरमा बयाछ भने खबर चाहिँ सुन्ने, छोरी घरमा गएर ल्याउनु नसक्ने, के गर्नुपर्छ गर। तिमीले के पनि गर्नु जान छैन भनेर के मुख मात्रै चलाउनु जाँदा कि मैले कानुनको फन्डिया पऱ्यो भने तिम्रो छोरालाई हेर जन्म उतार नगर्ने गरी काम गर्छु, बुझ्यौ? जन्म।
ल गर गर, तिमीले सके गर। मलाई पनि तिम्रो छोरी तिम्रो तिम्रो व्यवहार देखेर तिम्रो छोरी नै मन परे होइन मलाई, सकेसम्म त नल्याओस् भन्ने छ नि मलाई। अब छोरा बज्याले ल्याएको छ भने सुनिएको छ, तिम्रो छोरी पनि कुन गतिलो हो र नि?
हेर
तिम्रो छोरीलाई पनि म राम्रोसँग मैले घरभित्र आउने हो र तिम्रो उसले गर्दा
हेर बुढी बुढी माउ याद गर नि, यस्ता छुचुन्द्रे आमाको छोरा झन् कस्तो होला, काहीँ नभएको सङ्घारे छ कि जोड्या छ, लाने बेला लय कुरोको चाहियो ल्याउनु पर्यो।
ल्याउने लग्ने बेलामा लगेर तिम्रो छोरी पनि राम्रोसँग राख्न सक्नु पर्थ्यो नि। मसँग आएर झोकिने हो भन्दैछु त मैले।
किन झोकिने? झोकिने मात्रै होइन, कानुन मर्या छैन नि, याद गर्नु।
धेरै कानुनको कुरा नगर, फेरि तिमीले खाउला नि, यो देखाएको छैन हातमा।
ए
धेरै कानुनको कुरा नगर। भोलि मेरो छोराले ल्याएर मैले भित्र आएर नाता नातिनी भइसकेपछि मेरो ज्वाइँ छोरी भन्न आयो भने तिम्रो पनि फेरि गाला पड्काएर पठाउँला। त्यो बेलामा के सोचेका छौ तिमीले मलाई?
याद गर्नु, याद गर्नु नि बुढी माउ, मैले राम्रोसँग बोलेको छ, राम्रोसँग कुरा गरेको छ।
राम्रो गरेछ तपाईँ।
अलि यता सुन, अलिकति मात्रै छड्केर अलिकति मात्रै ठुलो कुरो गरेर मेरो शब्दलाई यहाँ नागेर मात्रै बोल्यो भने तेरा आमा छोरालाई के गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग याद छ।
ल ल जाऊ जाऊ जाऊ, के तिमीले केही लछर पाटो लाउँदैन, तिमी खुरुक्क यहाँबाट उठेर जाऊ। मैले भनिसकेँ, घरमा आएपछि म तिमीलाई यहाँ घरमा आएछ भन्छु भनेर भनिरहेको छु, तिमी खुरुक्क जाऊ, मसँग डिस्कस नगर। तिम्रो छोरी चाहिँ मेरै छोरालाई मन परेर आउने, बाउ चाहिँ पनि फेरि मसँग आएर झगडा गर्ने।
किन गर्दैन र?
धेरै पारा नदेख, फेरि यहाँ यो लसुन काट्ने बेला तिमीलाई काट्नु नपरोस् नि।
फेरि याद गर राम्रोसँग, फेरि आमा छोराको गर्दन दुइटै गर्दन पूर्व जिउ पश्चिममा परेर खाल्टा पुर्न नपरोस्, याद गर।
ल ठिक छ, तिमीले यो शब्द गरे नि, म पनि उसमा गएर चाहिँ यो निवेदन हालेर अस्ति केटीको बाउ आएर चाहिँ मलाई यस्तो यस्तो गरेको थियो र मलाई चाहिँ गर्दन काटेर मेरो छोरा र मलाई यस्तो गरेछ भने म पनि उजुरी हालिदिन्छु। त्यो बेला मैले पनि देखाउँला के सोचेको छु।
त्यो बेला होइन, यही बेलामा तेरो छोरालाई भेटी भने याद गर राम्रोसँग, यसरी ड्याम गाला भनेर फ्याङ्गै मारिदिन्छु, विचार गर अलिकति, बुझ्यौ?
होइन यो कस्तो खालको मान्छे रहेछ हो, यसको छोरी कस्तो होला, जतिखेर नि मार्ने मात्रै कुरा गर्छ बा, मार्ने होइन ज्यान मारै रहेछ कि क्या हो। यसको छोरी चाहिँ मेरो घरमा ल्याएपछि यसको बाउको व्यवहारले गर्दाखेरि यसको छोरीलाई मैले यस्तोसँग लदाएर यति हेला गर्छु कि यसको बाउको उसले मुखले गर्दा पनि त्यसको छोरीलाई मैले नोकर जस्तो बनाएर राख्छु। पख्न यसको बाउले यस्तो गरेको त्यसलाई बदला त त्यसको छोरीसँग लिन्छु के म पनि। अनि त्यो बेलामा देख्छ, अनि फुई फाटी पो गर्छ त यहाँ आएर। मैले त्यति राम्रो कुरा गरिरहेको छु, ए छोरी ए आएको छ, ल्याएछ, उता छ, अहिले छोरी घरमा आएको छैन भन्दैछु मैले। भन्दा भन्दा पनि यस्तरी पिट्छु, यस्तरी गर्छु, ज्यानै मार्छु भनेर जतिखेर नि ज्यानकै धम्की दिन्छ बा। होइन कस्तो खालको मान्छे को छोरीसँग चाहिँ सङ्गत गर्न पुगेछ मेरो छोराले। बेकुफै मेरो छोरा पनि बेकुफ हो के। यस्तो बाउले कस्तो संस्कार दिएको छोरी होला, यो घरमा आएर कस्तो गरी घर गरेर खाने होला, हुन्छ नि एउटा तरिका। होइन त्यो छोरीलाई पनि मैले ए उ गरेर राम्रोसँग फकाएर उ गरेर घरमा पठाइदिए है भनेको, घरमा पनि पठाएकी छैन, कति खालकी रहेछ। भएन अब यो काम मात्रै गरेर अब भित्र गएर मोबाइल ल्याउनु पर्यो र अनि फोन हान्नु पर्यो। के गर्नु, जताबाट नि मै बुढीलाई दुःख, जताबाट नि मै बुढीलाई दुःख। कस्तो होला बाउ चाहिँ पनि आएर 10 चोटि कराएर बसिरहन्छ।
आमाले यहाँ फोन हानेछन् किन हो?
किन आएर चाहिँ उठाउन?
हेलो आमा ढोग्गा रे। अँ ठिकै राम्रै छु, तपाईँलाई कस्तो छ? के कस्तो नआउने हो र अहिलेसम्म पनि? हिजै हिँडेको हुन् के यहाँ रे के यहाँबाट त हिजो गए भने होइन हौ।
हिजै गएको हो के भाइ बरे त,
म घर थिइनँ, अनि म बेलुका आउँदाखेरि खोइ त भाइ बुहारी त दिउँसो निस्केको अहिलेसम्म घर आएनन् भनेको, यहाँ कति बस्ने तपाईँहरूलाई पनि झ्याउ भयो होला भनेर हामी त अब घर जाने विचार गऱ्यौँ, जे हुन्छ हुन्छ भन्ने कुरा गरेर निस्केका हुन् रे के होइन?
यहाँदेखि राम्रो भनेर गएको हो।
के थाहा त कहाँ गयो अब त्यो केटीको बाउले बाटैमा भेटेर केही गरो कि?
थियो त्यहीँ? ए बा, खोइ कहाँ गयो त, के भयो त? अब कति टेन्सन दियो यो कुकुरले पनि। के थाहा त अब,
घर जान्छु भनेर गएको दुइटै,
यहाँ नि छैनन् त्यहाँ नि छैनन्, कहाँ गयो त? अनि मामा त घरतिर फोन गरेर सोध्नु भयो? सोध्नु त एकचोटि मामा घरतिर पो गएको हो कि यहाँ बस्दा बस्दा झ्याउ भयो भनेर। यहाँ तपाईँको ज्वाइँले नि किचकिच किचकिच गर्थे, खालि पुलिस आउँछन् के आउँछन् जेल हाल्छन् दुनियाँ भनेर हुने नहुने भनेर, त्यही भएर हाम्रो कारण दिदी भिनाजुको पनि सम्बन्ध बिग्रिन्छ कि भनेर मामा घरतिर पो गएका हुन् कि त। तिमीलाई मामा घर जान्छु भन्थे र?
के पनि भनेन। म बिहान म अब आमा पनि एक्लै छ, म घर जान्छु भनेर, घरै जान्छु भनेर दुइटै बुढाबुढी निस्केर गएको थियो।
घरै जान्छु भन्थे, घरै जान्छु भन्थे रे के यहाँबाट त। खोइ अब के हो भगवान् जानुन्। ल ल सोध्नु मामा घरतिर। ल ल, कहाँ गएछन् त अनि?
घर जाने निउले भगाएर भागेर उठे काठमाडौँ गएन दुइटै।
के थाहा त कहाँ गयो अब? तिमीले किचकिच किचकिच गरेर हो कि मेरो भाइलाई तलमाथि केही भएछ भने त देखा न तिमीलाई मैले।
तिम्रो भाइ बरे के हुन्न, यहाँ पनि त कति दिन लुकेर बसोस् त।
बस्थे त, अलि दिन बसिसकेपछि समयसँगै मान्छेको रिस शान्त हुन्थ्यो। उतिखेरै मान्छे आवेशमा आएको बेलामा जे पनि गर्छ, त्यही अहिले भर्खरै घटेको घटनालाई उतिखेरै पो ओहो भन्ने लाग्छ त। अलि दिन दुई चार दिन दुई चार महिना बित्दै गएपछि त सामान्य लाग्छ।
तिम्रो भाइको ससुरा नसक्नुको छ, यहीँ आएर हातपिट गरे भने पुलिस लिएर आयो भने के गर्छौ?
त्यो के हुन्छ र पुलिस लिएर आएर हामीले मान्छे मारेर लुकाएको होइन, मान्छे मारेर लुकाएको भए पो डराउने त।
के न के त बाहना त बनाउँछ नि त।
अचम्म बनाए बनाउँछन् अब, रिस उठ्ने कुरा नगर।
घरै जान्छु भनेर दुइटै बुढाबुढी सल्लाहले गएको हो क्या अरे।
मलाई थाहा छैन यो मान्छेको भर केही कुरामा पर्न हुन्न के, मलाई दिक्क लागेर आउँछ के।
तिम्रो भाइ पनि गतिलो हुनु पऱ्यो नि त।
तै छस् गतिलो, एउटा गाँस बासको ठेगान नहुने सुकुम्बासीले अझ मेरो भाइलाई गतिलो र अगतिलो भन्छ।
गतिलो भएर त अर्काको छोरी भगाएर ल्याउँछ त।
तैँले नि त भगाएकै होस् नि गल्छा, तैँले चाहिँ बाजा बजार ल्याएको होस् र।
अन्त लुकाउने ठाउँ पाएन, यहाँ लुकाउने ठाउँ मात्रै पाउँछ।
आफ्नो दिदी जहाँ छ त्यहीँ त लुकाउन पर्यो नि। मेरो भाइलाई तलमाथि भयो भने तेरो खैरियत छैन हेर।
के गर्नु तल माथि गयो होला नि काठमाडौँमा एउटा कुनामा बस्नुलाई। घर जान्छु भन्ने मान्छे घर गएको राम्रो सल्लाह दिए गएको, दिदी आइसकेपछि भनिदिनु है भेना चाहिँ भनेर हुन्छ, दिदी आइसकेपछि भनिदिन्छ भनेर गएको हो क्या अरे। के हो मलाई दोष? उसको भाइको गतिलाई छैन, मलाई दोष दिन्छ। रिसमा त उठाउँछ, ऊ रिसाएर हिँडे जाओस्।
अब जाँदा जाँदै आउँदा आउँदै अब त्यस्तै बाटोमै रात पर्यो र अब बास बस्नु पर्यो।
हो के अरे घर नि टाढै रहेछ।
टाढै छ नि त, अब के गर्ने।
अब यत्रो पहाडै पहाडमा त खुट्टा दुखेर अहिले।
अब जाम के अरे। अनि यो कुरा चाहिँ एकदम ख्याल गरेस् नि त्यहाँ अब नयाँ दुलैनी भनेपछि अब गाउँलेहरू कस्तो रहेछ के रहेछ भनेर हेर्न आउने बुझ्न आउने गर्छन्। अनि त्यहाँ बुझ्न आउँदाखेरि केही नमस्ते समस्ते केही नगर्ने, यताउता केही नगर्ने गर्दाखेरि चाहिँ यो संस्कारै नभएको कस्तो रहेछ भन्ने हुन्छ।
त्यो त मलाई पनि थाहा छ, त्यो त बाउआमाले सिकाएकै हुन्।
यसो नमस्ते गर्ने, जाँदा त्यहाँ जाँदा मेरो मम्मीलाई पनि नमस्ते भन्ने, सकेसम्म त ढोकै गर्ने हो कि रे सासूलाई त। अब सुरुमा नमस्ते गर्दा नि भयो पहिलोचोटि।
रिसेला अहिले रिस्यो होला नि के थाहा।
अनि कोही पाहुनाहरू कोही आउँदा पानीहरू सोध्ने गर्ने गरेस्, फेरि त्यहाँ केही नगर्ने, मतलबै नगर्ने, नबोल्ने गर्दैस् फेरि।
त्यो त थाहा छ मलाई नै, गरिहाल्छु त्यो त। मेरो बाउ पो बिचरा टेन्सनले होला नि कहाँ गई भनेर।
नै गर्छिस् त्यही पनि अब कोही कोहीको बानी हुन्छ नि सिकाइदिउँ भनेर। अब टेन्सन त गरेन केही होला नि के रे, अब के गर्ने, अब टेन्सन गरेर अब त्यही ख्याल गरे सल्ली।
ल ल।
ल जाम हिँड छिटो छिटो।
त्यो पारीको मान्छेले यही घर भनेर देखाएको थियो। अब यो घर भनेको थियो, घर पनि आइपुगेँ। अब घरमा को को होला, त्यही घर भनेको छ मलाई। ऊ त्यो पारीको मान्छेले त्यही घरमा जानु त्यही छ भन्थ्यो। को छ यो घरमा? बाहिर रहेछ को छ भने?
कुन चाहिँ भूत आयो क्या फेरि?
ल भूत के भनेको मलाई?
ए नमस्ते, म त अरू नै आयो कि भनेर नि,
के को नमस्कार? खै मेरो छोरी कहाँ राख्यो? के ल मलाई के थाहा रे?
मलाई के थाहा त?
त्यो पारीको मान्छेले भने मलाई थाहा छ। ऊ त्यो पारीको मान्छेले भने ऊ त्यो घर भनेर यही घरलाई देखाएको थियो।
यहाँ सोध्दै बुझ्दै आइपुगिहालेँ। अब को छ भन्दाखेरि को भूत भनेर निस्किहाल्यो। अब कहाँ राख्यो ल भन, के गर्यो, कहाँ राख्यो?
अब मेरो साला पनि तपाईँको छोरी अब भगाएर ल्याइहाल्यो, हिजो नै घर गइसक्यो।
घर गइसक्यो अरे।
अब दुइटै बुढाबुढी घर गइसक्यो, यहाँबाट त यहाँ छैन,
यहाँबाट कुन ठाउँमा कहाँ के के हो कुरा मैले बुझेँ होइन। खुरुक्क निकाल त छिटो।
घर गइसक्यो भन्दैछु हो, यहाँ छैन।
घर गइसक्यो भन्छ, म बढी बोल्छ।
ल बाउले के हो,
बाउला होइन, याद गर।
घर गइसक्यो के?
घर गइसक्यो भने छल्ने हो, छल्ने
बुढो मान्छे भएर मात्र म एक डेढ पछार्छु
त्यहाँ बुढो मान्छे ल बस। तँलाई छलेर गइसक्यो अरे भन्ने मलाई झुक्याउने, याद गर।
यहाँ घरमा भयो भने पनि निस्किहाल्थ्यो नि त।
तँलाई ढुट्टो गरेर कुट्छु, अझ मार्छु तँलाई। यहाँ मेरो छोरी कहीँ तलमाथि गऱ्यो भने याद गर, याद गर। त्यो भित्र गएर सबै खन तलास गरेर हेर्छु नि, बुझिस्?
मेरो भाइ पऱ्यो त्यो बाकसमा थुनेर राखेको छु,
बाकसा होइन, यहाँ खन तलास गरेर सबै हेर्छु, याद गर।
गयो हुन्छ। बाहिरबाट चुक्कु लगाइदिउँ क्या है बुढालाई। ल मजाले खन्तालिस गरेर बुढा साँझ लगाइदिएको छु क्यारे। यस्तै भएर नराख भाइ बहिनीले यस्तै गरेर त्यो नराम्रो हुन्छ, हातपिट गर्छ, उसको ससुरा भन्नु उसको बाउ भन्नु नराम्रो गर्छ भन्दाखेरिमा मेरो कुरा मान्दैन। अहिले मलाई पिटेको पिटाइ चाहिँ मेरो बुढीलाई पर्नु पर्ने के गर्नु? ओ खन्तालिस गर्नु गएको छ, अहिलेसम्म भेटेको छैन के हो, बाकसभित्र लुकाएको छु भनेको खोज्दै होला। त्यो बौला जस्तो बुढो रहेछ, भेट्नु भएको छैन क्या हो अहिलेसम्म? मलाई त ढोका पो लाएर राख्छु त मान्छेहरूलाई। ल भेट्नु भयो होला नि त अहिले त, बोल्दैन सिधै के हो बुढा पनि भित्रै। गर्मी महिना छ, गर्मी महिना के अरे भापेर मऱ्यो होला भनेर जिउनु पो रहेछ।
मैले यो घरको सबै धुनी फुनी गरेर खनतलास गरेको, कहीँ पनि भेटेन। अब कहाँ राखेको छ, के गरेको छ, तिम्रो जिम्मा नि, याद गर।
ओ मजाले खनेर पुरिदिएको छ तपाईँको छोरीलाई।
जो चाहे मजारी खाने पुरो, चाहे अगासलाई टाँसौ, चाहे देश पछि कटौ, मलाई मतलब छैन। कुरोको चाहिँ
हिजो नै घर गयो भन्ने किन पत्याउनु भएन?
घर गएको छैन, म बिहान त्यहीँ गएर आएको, बुझिस्?
अब के गर्नु? अब मेरो बुहारीले मेरो बाउ आयो भनेर ठुलो ठुलो कामेर लुकेर जाँदै, लुकेर होला जाँदैछ। ल तपाईँ यसो घुमेर जानु, उनीहरू पनि ठ्याक्कै त्यहाँ घरमा पुग्छ।
म गइकन हेरिकन बसी पनि आएको। खनतलास यो घरमा पनि मैले पुरै खनतलास गरेँ, सबै चोटा दिने कोठा, भगाइदिने कुना, ढुकुटीसम्म सबै हेरेँ, काहीँ छैन। याद गर्नु नि, बुझ्नु राम्रो,
त्यही घर पनि गएको छैन भने भित्र माथि चोठा सबै खन्तालिस गरेर हुन्छ, मा पाउनु छ, त्यो घरमै गएको छ, जानु।
याद गर्नु नि सबै कुरो, बुझ्नु राम्रोसँग।
बौला कुकुरको मासु खाएर आएको हो कि न बौलै भएको हो कि, एक्कासी आएर मेरो छोरी निकाल छोरी निकाल भनेर भन्छ, हातपिट गर्छ। कस्तो कस्तो बौला हो, के गर्नु? मेरो सालाले पनि अब नल्याउने अब ल्याइसक्यो। अब दोषी त ऊ मलाई पो भयो, ऊ मेरो बुढी त बाठी भएर भागिहाल्यो जोगीको, के गर्नु र?
मम्मी
के भयो?
के गर्नु लाग्नु भएको छ?
कसले राख्यो तैँले यो?
नमस्ते आमा।
नमस्ते, कसले राख्यो?
को ल्याउनु नि बुहारी तपाईँको?
तँलाई तँ बच्चालाई तैँले आमालाई नसोधिकन तँ बच्चाले गरेर उसको बाउले आएर मलाई कति कुट्यो कति गर्यो मलाई थाहा छैन। हँ, मलाई त हँ, तैँले एकचोटि मलाई सोध्नु पर्दैन, खोज्नु
हातै नहाल्नु न, कस्तो
नकुट्नु क्या आमा।
पर्दैन? हँ, अझ त्यसको बाउले आएर कतिसम्म गरे त्यो कुरा याद छ? तिमीले कति 2 करोड पैसा बोकेर हिँडेको छौ अरे नि त। हँ, त्यसो भनेर बाउले आएर यहाँ तिम्रो बाउले आएर चाहिँ यहाँ मसँग चाहिँ यहाँनिर चाहिँ कम गर्यो, 4चोटि 5चोटि आएर मसँग झगडा
बेइज्जती नगर्नु के, बेइज्जती नगर्नु आमा।
2
गरे।
तपाईँ त यस्तै गर्नुहुन्छ।
करोड त मेरो बाउसँग 2000 छैन, अब 2 करोड रे कहाँबाट?
त्यसै त भन्थ्यो त यहाँ आएर तेरो छोरालाई तँलाई छोरीले के भन्यो, तँलाई र तेरो आमा छोरालाई ज्यान मुद्दा हाल्छु भनेर भनेको छ। तैँले बुझेछस्?
बुहारीलाई धेरै नगराउनु के,
तँलाई कराएको नि।
बुहारीलाई त गराउनु, छोराले नि बुहारीको अगाडि त्यसरी पिट्छन्।
अनि नपिटेर के गर्नु? उसको बाउले आएर यहाँनिर मान्छेको समाजको अगाडि कतिसम्म गर्यो मलाई, कतिसम्म बेइज्जत गर्यो।
बुहारीको अगाडि इज्जत के हुन्छ मेरो? कतिसम्म गर्यो।
यसरी घर सर्ला गर्नु छैन, सोध खोज्नु छैन।
हो त्यही भएर मलाई घरमा आउनै मन लाग्थेन कि झन् आमाले केही
अनि आउनु मन लाग्यो किन आएस् त, बुढी किन लिएर आएस् त? अस्ति नै त दिदी घरतिर गएको छ भन्थिस् त, अनि त्यतैतिर उता उता गए भए हुन्थ्यो नि।
दिदी घर त गएको थिएँ, अब आउँदा आउँदा रात परेर त्यहीँ गाउँमा बास बसेको त्यतै।
बास बसेको त्यतै रे, यसो खबर त हुनु पर्यो नि। उसको बाउले मलाई कतिसम्म गर्यो, फेरि यस्तो नराम्रो मान्छे रहेछ, आएर उफ्री उफ्री आएर आमामामाम कम्ती त गरेन। मलाई त तेरो ससुरा भनाउँदाको रिसले तँलाई पो, तँलाई त मार्नु जस्तो रिस उठिरहेको छ मलाई।
तपाईँ यस्तै बेइज्जती गर्ने काम गर्नुहुन्छ र यस्तै बेइज्जती गर्ने काम गर्नुहुन्छ र मलाई आउन मन लाग्दैन। झन् मेरो आमालाई गाह्रो भयो होला एक्लै, अब के के गर्नु होला भनेर झन् बुहारीलाई लिएर आएको, अब आउँदा बित्तिकै हातपात गर्नुहुन्छ।
तैँले होइन, तँलाई त्यस्तो गाह्रो लाग्छ भने त आमा तैँले त्यस्तो रहेछ त नि, आमा के कसो, मैले यस्तो यस्तो केटी मन पराएको छु, यसो गरेको छु, तपाईँ पनि हिँड्नुहोस्, कस्तो रहेछ हामी यसो बुझौँ, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन भने तैँले कुरा गर्न सक्दैनस्?
हो तपाईँले चित्त बुझाइ नि उता यसको बुवाले चाहिँ मान्न पर्यो नि,
मान्नु पर्यो त। त्यो बेला त तैँले कुरा गरेको भए त हामी गएर कन्फ्युज गर्छौँ नि, हामी गएर भन्थ्यौँ नि मेरो छोराले यसो गरेको छ, यसरी मन पर्छ, तपाईँको छोरी पनि मन परेको छ भनेर म कुरा गर्दैन थिएँ।
गर्नुहुन्छ। हो यसको बुवा मूर्ख छ र त म यसको बुवासँग सल्लाह नगरिकन भगाएको।
अनि भगाएर उतै डाँडा काटेर उता उता गएको हुन्थ्यो नि, यहाँनिर चाहिँ लिएर आएर कम्ता गर्दैन। अस्ति आएर 2 दिन 3 दिनसम्म त्यस्तो गर्यो, अब चाहिँ के गर्ने हो थाहा छैन। बस बस बस, तिमी पनि बस।
ए मूर्ख भएर,
अब आइहाल्यौ।
त्यो मूर्ख भएर त 2 करोड, अब 2000 नहुनेसँग 2 करोड भनेरै छ नि त।
2 करोड भनेर भने तिम्रो बाउले, 2 करोड बोकेर हिँडेको छ भनेर तिम्रो बाउले चाहिँ मलाई आएर भन्थ्यो। कस्तो खालको बाउ हो, कहिले 2 लाख भन्छ, कहिले 2 करोड भन्छ, मलाई यतिसम्म गरेन, यतिसम्म गरेन। मलाई त कुरा सुन्दा पनि तिमीलाई त के भन्नु, अब उसले फकायो, अब तिमी त के भन्नु, मेरो त छोराले नै गर्नु जस्तो कहीँ नभएको
तपाईँ बेइज्जती गर्नु,
ए छोरी त यस्ता मगनीसँग बस्ने
मुख
देख्यौ?
जाँदैन म,
सम्हालेर बोल्नु है बुवा। तपाईँ के भनेको मेरो आमालाई?
के मेरो छोरीलाई भगाएर लाने कत्रो बाउ म जसोको छोरीलाई याद गर। ए छोरी त कुरो हिँडिहाल,
फुटेको गोजीमा फुटेको कौडी
जाँदैन
तँ जाँदैन भने ठुलो मान्छे बस्छस्, ठुलो भन्छस्।
नभएकोले अझ मेरो पावर भन्ने,
सुन्यौ?
यो जाँदैन।
तिमी त आएर गसाउँदा आएर झोकिन्थ्यौ त। सम्धि सम्धि भन्नु पनि के यस्तालाई सम्धि?
यस्ता मागन्तेको सन्तानलाई त हामी सम्धि भन्दैनौँ, सम्धि सम्धि
मागन्ते त म होइन, तिमी हौ, तिमी 2 लाख
तपाईँले सम्धि नभन्नु न, तपाईँ नभन्ने गइहाल्नु।
भन्दैनौँ। मेरो छोरी लिएर जान्छु, मेरो छोरी लिएर जान्छु, बुझ्यौ?
म जाँदै जान्न त के खा।
छोरी लग्न पाउनुहुन्न, छोरी मैले भगाएर ल्याइसकेँ तपाईँको, अब मेरो हक लाग्छ, तपाईँको लाग्दैन।
किन मैले पढाएर त्यत्रो खर्च लगानी गरेर पढाएर बढाएर ठुलो बनाएपछि अर्का छोरी लान सक्ने?
बस र बस त बस, म कुरा गर्छु अब, बस नडराउ, म छु। ल मेरो उसमा आइसक्यो, ल भन्नुहोस् मसँग। अघि त खुब ज्यानको कुरा गर्थ्यौ त, ल गर अब खुब मुद्दा हाल्छु भन्थ्यौ त।
यस्ता मगन्ते पनि पाखण्डी पनि यस्ता
मलाई
ल
बस्नु पर्दैन।
ससुरा ससुरा भन्न नपरोस्, मैले फेरि हान्छु है, हेर्नु विचार गर्नु।
म पनि यस्ता यस्ता नामर्दो पाखण्डे ज्वाइँलाई पनि म पनि गर्नु भन्दैन।
के मगनी के के भनेको मेरो आमाले। ए नामर्द कि मर्द देखाइदिउँ भनौँ, मेरो मम्मीले जे पाए त्यही
ए
भयो भयो, छोडिदे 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 छोडिदे।
भन्ने।
छोरी यस्ता मुन्डे टाटे गुन्डा हो मेरो छोरी बिहे
अब
ए मुन्डे टाटेबाट
गर्ने हो, याद गर्नु न,
ए ससुर, ए के हो, चुप लागेर
ए बा चुप लगाएर बस्नु कि किन यस्तो गरेको?
अघि त ज्यानको मुद्दा गर्थ्यौ त, तिम्रो छोरी आइहाल्यो त।
तिमी नभन
तेरो बुवाको मुख सम्हालेर बोल्न भन है,
याद गर्नु। ए छोरी,
के मुख सम्हालेर, जे जस्तो भयो नि मेरो बाउ हो नि त।
जे पाए त्यही भन्ने हो मेरो मम्मीले। बाउ त मैले तेरो बाउले त्यस्तो नराम्रो भनेछु।
ए छोरी, यो मगन्ते मुन्डे ट्यापे गुन्डासँग त बिहे गरेर आउने, तँलाई मैले जान्छु, बुझिस्?
तपाईँ नि बुवा मुख सम्हालेर बोल्नु है, जे पाए त्यही नबोल्नु।
याद गर।
खुब धाकको कुरा गर्थ्यो यो तिम्रो बाउले त खुब 2 करोड ल्याएको छ भनेर धाक गर्थ्यो त। के हामीसँग चाहिँ पैसा उठाउन आएको रहेछ?
2 रुपियाँ नभएकोले 2 करोड त भनिहाल्छन् नि।
के को पैसा हुन्थ्यो यहाँनिर त?
बौलाइसकेका छन् बाउ,
छोरीलाई त यता गएको छ भनेर तेरो छोरा लिएर गएको छ, ज्यान केस लगाइदिन्छु भनेर त 2 लाख रुपियाँ त हामीसँग उठाउनु पो आएको रहेछ त।
बस्नु आमा धेरै त्यस्तो बौलाको कुराहरू।
त्यस्तो चाहिँ खालको रहेछ। तैँले कस्तो ठाउँमा गएर हात हालिस् है छोरो, तैँले कस्तो ठाउँमा गएर हात हालिस्?
अब हालो, अब छोरी त राम्रै छ नि, बाउ पो खराब हो।
मलाई नि घर आउँदा त्यस्तै गराउँथे बाउले।
छोरीसँग त मन मिलो राम्रै छ उसको आनी बानी, बाउ पो अलि कहाँबाट फटा निक्ल्यो एकदम।
फटै छन् पहिल्यैदेखि, बानी त्यस्तै छ।
फटा पनि महाहातको फटा रहेछ नि, फटा मात्रै हो र लुच्चोसम्म लुच्चो बनेको।
अब जिन्दगी बिताउने मैले छोरीसँग हो बाउसँग होइन। अब छोरी राम्रो भयो भयो,
ल ठिकै छ, अब तैँले पनि अब फटा भयो नि लुचो भयो नि जे भए पनि अब छोरी यसो हेर्दा त उनै जस्तो छ, अब मिलेर बस्नु, घर गरेर खानु। बाउ फटा भयो भने तिमीले चाहिँ फटा चाहिँ नबोल्नु। अब 2 करोड भनेर लगाइदियो मलाई, यति टेन्सन भएको होइन मलाई। फेरि ज्यान पनि मार्ने धम्की दिन्छ जतिखेर पनि, फटा मात्रै हो र महाहदको फटा, काहीँ नभएको लुच्चा रहेछ नि रहनु पनि।
माको फटा अझ 2 रुपियाँ नहुनेले 2 करोडको ढाक, त्यसको खै 2 करोड त यहीँमा लिएछ मलाई नि, के छ यहाँ?
अनि 2 करोड भने नि त
केही छैन, खालि कपडा, हाम्रो कपडा मात्र छ,
आमा बरा एउटा छोरीलाई
1 रुपियाँ छैन यसमा।
एक जोड कुर्ता सुरुवालसम्म राम्रो लाउनु दिनु सकेर हिँड्छ। त्यसरी आएको मान्छे झोलाभरि लुगासम्म त हुन्थ्यो नि, अर्थ नभए नि 2 करोडको दाग लाउँथ्यो।
हुन्थ्यो,
अब भयो भयो यो कुरा नगर्नु, जस्तो भए नि मेरो बाउ हो। तिमीले नि अब ससुरा बा भनेर इज्जत गर्नुपर्छ, आमाले नि पनि सम्झियो भनेर इज्जत सम्मान गर्नुपर्छ।
इज्जत त गरिहाल्छु नि, बेउरा हुन पर्यो नि, इज्जत नगरेको त थोरै हो
ठिकै छ अब,
तिनको पहिल्यैदेखि बानी त्यस्तै छ, मलाई त बानी परिसकेको छ, तपाईँहरूलाई सुरु सुरुमा भएर यस्तो लागेको।
र।
ल ठिकै छ त्यसो भएदेखि
अब यस्तो यस्तो व्यवहार गर्दा अब छिमेकीहरूले नि के भन्लान् फेरि, सम्धिलाई नि यस्तो व्यवहार गर्यो भनेर।
ल ठिकै छ। अलि धाक लाउने बानी चाहिँ रहेछ, अलिक मन परेन।
ल छोडिदिनु, अब जे भयो नि सम्धि तपाईँले भन्नुपर्छ, मैले ससुरा भनेर पछि जानै पर्छ ससुराल।
अब ल छोड्दै छोड्दै ल जा भित्र गएर बस। अब के गर्नु त नि, अब नातै जोडिसकेपछि अनि क्या दुश्मनी किन गर्नु।
फेरि अब धेरै कुरा के गर्ने, दुश्मनी झन् किन बढाउने, जाम भित्र।
अब जस्तो भयो नि यो
अब
ल ल ल जा, ल हिँड, ल हिँड हिँड, ल भित्र हिँड।
बिर्सिहाल्ने। अब
अब त्यहाँ जसो नि बाउको कुरा लिएर अब छोरीलाई अब उ गर्ने कुरो भएन। मलाई त कम्ताको रिस पो उठेको थियो त, बाउ चाहिँको व्यवहार गर्दा त कहिले चाहिँ छोरी आउने र बाउको सट्टामा त्यही छोरी चाहिँलाई नै दुःख दिन्छु जस्तो रिस उठेको थियो। छोरी चाहिँ त समझदारी नै रहेछ, बाउ चाहिँ किन यस्तो फटाहा रहेछ, कस्तो खालको बाउ चाहिँ। धन्न आमा चाहिँ अलि राम्रो संस्कारी नै रहेछ क्यारे, र अझै छोरीलाई यसो संस्कार सिकाएको रहेछ र अलि समझदारी रहेछ। बाउ चाहिँ त कहीँ नभएको लुच्चा फटा। मलाई त के भोलि पर्सि आएर यसो जयजमारा नाता नाति जन्मियो भने पनि सम्धि पनि कसरी भन्ने हो, मलाई त घिनै लागेर आउँछ। म त सम्धि पनि भन्दिनँ यस्तोलाई। अब बुहारीलाई त बुहारी भन्नु परिहाल्यो। अब आएर निहुरेर ज्वाइँ हो सम्धि सम्धिना हो छोरी भनेर आएर उनीहरू उनी आएर निहुरिन्छन् भने ठिकै छ, छैन भने छैन, के गर्नु। ठिकै छ, अब जानु पर्यो, के गरी। अब नयाँ बुहारी आएकी छ, भित्रतिर यसो कामसाम यसो अराउनु पर्यो, धन्नसन्न यसो गर्न लाउनु पर्यो। अब के गर्दैछ तिमीहरू दुईजना भित्र?
हो छोरीले नाता नातिनी पाउला, छोरीलाई हेराउनलाई मैले साथी ल्याइदिएको छु। मसँग मेरो गाउँमा कुकुर जति पनि छ, ए जति जहाँ लगे पनि कुकुर टन्नै छ। त्यही कारणले गर्दामा छोरीलाई नातिनीलाई साथी लैदिनु पर्यो। अब नाति पाउँछ कि नातिनी पाउँछ, अब त्यो त भाग्यको खेल हो, भगवान्को खटन। अब ट्याक्क साथी भनेर ट्याक्क राखिदिनु पर्यो। अब नजानु पहिला छोरी गइहाले, गइसकेपछि नाता नाति पाइहाल्छ, पाएपछि एक्लै हुन्छ। त्यही भएर साथी ल्याइदिएको। अब टक्क लगाएर राखिदिनु पर्यो। फेरि के मेरो घरमा नभएको भए पो, मेरो गाउँमा नभएको भए पो, मलाई के डर। अब ठ्याक्क ल्याइदिएको छु।
टोयलेटको पानी सकेपछि त कमसेकम भरिदिन पर्छ नि, जम्मै मैले भर्नुपर्छ,
अनि के हुन्छ र, जसले भरे पनि भर्न त
होइन त्यो बुहारी त्यहाँ दुईजेको छ, त्यो पानी किन बोक्नु लगाएको? त्यो पानी नबोक नबोक, यसले गर्छ त्यसले गर्छ, त्यो पानी बोक्नु आउने होइन।
के हुन्छ र, दुई जीको हुँदैमा।
के गर्छ हुन्छ भनेर हुन्छ? त्यसलाई यत्रो पानी धेरै त्यो बाल्टीभरिको त्यो 20 लिटरको पानी बोक्नु लगाउने हो।
ए तपाईँ पनि मलाई फेरि यस्तै किच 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 गरेको मन पर्दैन के,
बस आऊ तिमी यहाँ आएर बस ल। त्यो पानी बोक्ने होइन, केही गर्ने होइन, गरौँ काम गर्नु हुँदैन, तिमीले गर्ने होइन, यसले गर्छ। बाउ बन्ने त्यसै हुन्छ क्या हो?
म त गर्दैन, जानु तपाईँले लैदिएर जानु।
जम्मै खाली छोडिदिन्छन् फेरि टोयलेट गरेर।
बाउ बन्ने त्यति सजिलो छैन छोरा, अझ मलाई लैजा भनेर भन्छ, तर अलि अराउनलाई ऊ भएन।
ए छोरी
ए ससुरा त पसिनै पसिना भएर आउनु।
ल,
के कुकुर लिएर आउनुहोस् किन?
अनि यता सुन छोरी,
ए कुकुर चाहिँ कहाँबाट लिएर आएको?
अब हिजोको दिनमा नमस्कार, उहाँ चाहिँ
नमस्कार बुवा।
नमस्ते
को सम्झिने हजुर हो? हो
ए चिन्न छोड्नु भयो अहिले, त्यत्रो गाली गरेर हप्काएर मेरो मम्मीले अहिले चिन्न छोड्नु भयो।
नमस्कार नमस्कार नमस्कार।
यता सुन्नु बाबु, यता सुन्नु छोरी, यता सुन्नु सम्झिने हजुर।
म सुन्नेवाला छैन।
मेरो कुरा राम्रो सुन्नु। हिजोको दिनमा रिसमा के के भन्यो, के के गरियो, के के बोल्यो त्यो छोडिदिनु।
यो त के हो, बेहोसै भयो क्या हो?
तर मेरो छोरीले पक्कै पक्का चाहिँ नाता नातिनी एउटा भगवान्ले दिन्छन्, जन्मिन्छ। जन्मेपछि एक्लो हुन्छ, एक्लो भएपछि नातिसँग खेल्नलाई मैले कुकुर साथी ल्याइदिएको छु।
के गरेको बाबा आज पनि
कस्तो मान्छे रहेछ है हामीलाई त, के हो यस्तो यो।
यो कुकुर यता सुन्नु, बेलायतबाट ल्याएको, लाख रुपियाँ पर्छ।
अब 2 रुपियाँ नहुनेले ल्याउने त कुकुर त हो नि।
ए
5000मा त लिँदैनन्, 2000मा लिँदैनन्, अब बेलायतबाट लिएको अरे।
यसलाई छ नि, यसलाई बिहानै बेलुकै दिउँसै मासु खानेर पालेको कुकुर मैले बेलायतबाट ल्याएको।
ए 2 रुपियाँ नहुनेले मासु खिलाउनु हो।
यसो लग्नु त्यहीँबाट। आफू यहाँ मासु खान पाइएको छैन, अब कुकुरलाई मासु रे।
अनि छोरी, ए
म त लिँदैन, म पाल्दैन, लग्नु।
कुकुर बान्ने साङ्लो भन्छ नि, गाई बान्ने दाम्लो, कुकुर बान्ने साङ्लो, सँगै लिएर आएर छोरीले नाना जन्मे साथी हो, 2 लाख परेको बेलायतबाट ल्याएको मासु र भात
ए नचाहिने नि त्यो नम्बर।
कहिले 1 लाख परेको अरे, कहिले 2 लाख, बेहुलाइसके।
टन्न मैले घरमा राखेर खुवाएको छ। ल
अब 2 रुपियाँले 2 करोड भन्ने मान्छे त हो।
यता सुन न छोरा, यता सुन, तेरो ससुरा 2 करोड लिएर गएछ भन्थ्यो। स्वाजी के अरे छोरी सुत्केरी हुने बेलामा खसी ल्याउने साटो कुकुर लिएर आएछ।
ऊ साङ्ला बान्न नि आउन, यस्ता नि हुन्छन् ससुराल।
सम्झे हजुर,
उल्टो बान्ने हो।
उल्टो
ल
कुरा पनि सुन्दैन फेरि यो ज्वाइँ भनेर के अरे
अझ दिनदिनै मासु खिलाउँछु।
भन्नु सम्झिने हजुर।
के भन्ने नि, 2 करोड लिएर गएछ मेरो छोरीले भन्थ्यौ छोरी सुत्केरी हुने त खसी ल्याउला भन्दा कुकुर बोकेर आउँदो रहेछ हौ।
जे भए पनि छोरीलाई ल्याइदिएको दाइजो यही हो, थाहा छ? यसको जात के हो, यो के हो भन्ने कुरो तपाईँहरू गरिबले चिने छैन। चिन्नी बुझ्ने सबै कुरो भनेको धनी मानिसले मात्रै चिन्छ।
लुगा हेर न लुगा, खुब म धनी अनि हो, म यस्तो उस्तो भनेर म खुब फुर्ती गर्थेँ। एउटा सुट बुट त लाउन जाने रहेछ, एउटा कलर त मिलाउन जाने रहेछ, हामीलाई गरिब दुखी भनेर भन्थ्यो। पाखे त यही सम्झिरहेछ नि।
हो, धनी मान्नेले लाउने कपडा भने यस्तै हो। तिमीहरू पाखेले त एउटा पातलो कपडा त्यो पनि पल परेको, कहिले पनि धुनु नजानेको लाख त
हो
ए
होइन क्या, थाहा
हो
बाबु मेरो
छ?
रहेछ।
ए तेरो बाउले के हामीले त गिराएर बोलाउनु
बेइज्जती नगर के, जाऊ यहाँबाट,
होइन के हो बुहारी तिम्रो बाउ त, तिमी त्यत्रो नाति जन्मिने तयारीमा छौ, खसी ल्याएर दिनुपर्ने म कुकुर ल्याएर राखिदिएछ।
भन्छन् त। अब म ससुराल जाँदा नि कुकुरको मासु खिलाउने होला के
अनि खोइ यस्तै रहेछ व्यवहार, हेर न व्यवहार।
जाऊ लिएर जाऊ, म त पाल्दैन।
हेर्नुहोस् सम्झिने हजुर, जात चिन्नुपर्छ।
मेरो बेइज्जती गर्न आएको।
मैले बिहानै बेलुकै भात खानेर पालेको, यो उसबाट ल्याएको थाहा छ, एकदम बाहिर देशबाट ल्याएको। यो मेरो छोरीलाई काहीँ कसैले आक्रमण गर्यो भने यसले सबै
मलाई यहाँ कोहीले आक्रमण गर्न आउँदैन बा।
ज्योतिषले हेरे हेर्छ। यो भनेको थाहा छ, तालिम प्राप्त हो, तालिम प्राप्त गरेको।
हो रहेछ सम्झी हजुर, तपाईँको के यो त तालिम प्राप्तै जस्तो रहेछ नि, जे भरि त्यही मान्ने, जत भने त्यतै जाने।
हो रहेछ हो।
नि बाउ त मेरो बेइज्जती गर्न आए।
मान्छेले त कुरो कुकुर त मान्छेले भुइँतिर गर्थ्यो, काँधमा हालेर हिँड्ने।
ठक्क सम्झिने तपाईँको त यो कुकुर जति पनि बुझिरहन्छ, यो बेच्यो भने 20वटा खसी आउँछ, यसको बच्चा जन्म्यो भने तपाईँलाई फलिफाप हुन्छ, थाहा छ?
हो सम्झी
ल
ए हामीलाई फलिफाप हुनु छैन, हामीलाई चाहिएको पनि छैन फलिफाप, आफै गर्नु लग्नु।
हजुर, माने मैले माने, ल माने रहेछ तपाईँको यो कुकुर हामीलाई चाहिँदैन, यस्तो चाहिँदैन, आफै लिएर जानु।
मैले सबै मेरो छोरीलाई आग्रह गर्यो भने तालिम प्राप्त गरेको कुकुर बेलायतबाट
बोल्दा पनि
ए बा जानु के हाम्रो घर
ल्याएको, थाहा छ?
सुर्ती खसाल्दै बोल्नुहुन्छ,
जानु अब। बेइज्जती गर्न आएको मेरो
तैँले के बुझेछस्?
के बुझेछु, बेइज्जती गर्न आएको।
मैले यस्तो बेलायतबाट ल्याएको बुझिस्?
रक्सी ढोकेर आए जस्तो छ के,
यो कुकुर लग है बा,
रक्सी ढोकेर आए जस्तो छ।
खै तैँले त
फटा एक नम्बरको फटा, ससुराली भन्न लाज मर्नु।
खै छोरो के हो, तैँले त कस्तो ठाउँमा गएर हात हालिस्, कस्तो ठाउँमा हात हालिस्।
है अब छोरी त राम्रै छ के रे, बाउ चाहिँ कहाँबाट गए गुज्रेको खतम फटा रहेछ।
पहिल्यैदेखि हो क्या यो, म सानैदेखि यस्तै हो बेउराइलो
अब सम्धिनीका भेट्न आउने मान्छे छोरी अब यस्तो जिउको मान्छे भेट्न आएर कुकुर काँधमा हालेर आएको, त्यो पनि टाइला, त्यस्तो पनि हो त।
सुट टाई कोट लाएर अब कुकुर बोकेर पो खसी बोकेर ल्याउने ठाउँमा
कुकुर काँधमा।
अनि फुर्ती फेरि हामीलाई त
कुकुर बोकेर ल्याउने फुर्ती त फेरि खसी लिएको भन्दा ठुलो फुर्ती।
अनि
ल भयो, अब धेरै कुरा नगर्नु भएको। अब तपाईँहरूको बुद्धि नि यस्तै हो, यत्र महिना बसिसक्यो।
अहिले त छोरी पनि त्यस्तै, बाउको गुण छोरीहरूमा नि हुन्छ भनेको त हो रहेछ।
अब अलिअलि त भइहाल्छ नि।
त्यही त जुठो खाएको नि त, बाउको जुठो खाएको,
जुठो अब के भन्नु
अब आफ्नो बाउको कुरा काटेको त को सहन सक्छ?
बाउको जुठो खाएको।
फेरि त्यो पनि हुन नि हो, आफ्नो बाउको कुरा काटे कहाँ सहन सकिन्छ र? मेरो आमाको बेहोरा जे जस्तो होइन, मलाई अब तपाईँको कुरा काटेको सहन
त्यही त।
मैले कुरा काटेँ भने छोराले रुचाउँदैन।
सक्दैन। अब भयो, अब धेरै यो कुरा नगरौँ ल, अब जाम भित्र।
ल ल ल अब भयो ल
त्यही भए नि बाउले अब छोरी ज्वाइँ स्वीकारेकै छन्, त्यही भए नि आए यत्तिको, नत्र अरू बाउ आउँदैन थियो होला।
ल ल ल अब त्यसैमा चित्त बुझ, अब राम्रोसँग गरेर खाऊ, त्यो बाउ जस्तै चाहिँ व्यवहार
ल ल हुन्छ, ल चित्त बुझाम। अब के,
ल ल भित्र हिँड्नु,
ननिकाल्नु।
अब हामीले
ल
हिँड्न भित्र। त्यो पानी भरि
हाम्रो मन
ल
टोइलेटमा छोड्नु,
बुझे भयो, अब बाउसँग लेनदेन केही छैन।
जाऊ ल जाऊ ल जाऊ जाऊ भित्र गएर बस, के भन्दा तेरो भाग्यमा त्यस्तै।
जाम हिँड्नु, तपाईँ नि हिँड्नु।
पानी पहिले टोइलेटमा छोडिदिएर आऊ कि त्यो बाटोमा राख्नु
ल पानी ल ल ल म
ए
हुँदैन।
ल
टोइलेटमा मलाई त झिझो, अब टोइलेटमा नि पानी सबै म
अब गर्नु परिहाल्यो नि, बुहारी त्यस्तो भएपछि झिझो मानेर हुन्छ भनेको। ए कस्तो छोरो रहेछ त्यो, ससुरा ज्वाइँको चाहिँ बुद्धि एउटै रहेछ, एउटै चुलोमा हाल्ने हो भने बराबरी छ। मेरो ससुर, मेरो छोराको ससुर हो र मेरो छोरो उस्तै रहेछ।
बरु तपाईँ सम्धि सम्धिना चाहिँ एउटै खाल्टामा खनेर गाड्ने जस्तो हुनुहुन्छ।
अब हुँदा हुँदा अब बुढीले आएपछि आमालाई खाल्टोमा हाल्नेको कुरा गर्नु थालिस्।
ए अनि तपाईँले फेरि के भनेको त, ससुरा ज्वाइँ उस्तै रहेछन् भन्ने हो?
अब तेरो बुद्धिलाई भने नि तल भने होला।
तपाईँको बुद्धि पनि त्यस्तै छ, खाल्टामा हाल्ने जस्तो।
जा जा भित्र जा, आमासँग डिस्कस नगर, जा गएर भित्र बस।
डिस्कस जम्मा छोराको कुरा काट्ने।
खालि आमैसँग झगडा गर्नु खोज्छ यो कुकुर बजिया पनि, कहीँ नभएको छ नि छन पनि। के गर्नु, यस्तै हो, जे भने नि सहनै पर्ने। सम्धि आउँथ्यो त्यस्तै गर्थे, गर्दा गर्दा अब छोरी बुहारी मिलेर बस्यो होला, फेरि त्यो पनि त्यस्तै। साँच्चीकै हाम्रो सम्धीले कुकुर बेलायतबाट ल्याएको भन्नुहुन्थ्यो, साँच्चै हो कि क्या हो? कता गएछ, राख्नुपर्ने रहेछ कि क्या हो? होइन कहाँ गएछ त्यो कुकुर? अब छोरीले जाँदा छोरीले लैजानु भनिहाल्यो, यसो बच्चा जन्माएर न पैसा माला मालै हुन्थ्यो कि। ए आउनु त आएछ कुकुर, आइज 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 आइज, ल आऊ ल आऊ। आमामामा, ज्ञानी नै तालिममा प्राप्त नै रहेछ कि क्या हो? ज्ञानी नै छ जस्तो छ। भारी अलिकति सीमा आमासँग कुरा गर्नु पऱ्यो क्या हो? बिक्री भइहाल्यो भने त 10वटा खसी त आउँछ, बुहारी पनि सुत्केरी हुनेवाला छ। अब यसलाई काट्नु पनि मिलेन, बरु यसलाई नै बेचेर अब 10वटा जति खसी गऱ्यो भने बरु त्यतैबाट चाहिँ फाइदा होला जस्तो छ। ए बुहारी आइज आइज, तेरो बाबु ल्याएको त्यो ऊ नै बेच्नु पऱ्यो क्या हो? के हो, जुम्रा पनि छ कि क्या हो यसको? खै खै तालिम प्राप्त कुकुर त यस्तो हुनु नपर्ने हो, जुम्रा सुम्रा त बोक्नु नपर्ने हो, बेच्नु पर्यो भएन। जे भए पनि यो कुकुर बेचेर 10वटा जति खसी किनेर त्यसलाई हुर्काएर बढाएर यस्तो मालामाल हुन्छु कि, यति मालामाल हुन्छु कि। त्यो पनि सम्धि त फुटफुटी लाउँथ्यो पहिला त, उनै रहेछन् क्या अरे।